बंसी प्रेम की बजायो रे नन्दलाला, ओ बंसी प्रेम की बजायो। हात पाती उठाएर गोपीहरू बसी बसी यसरी नाच्नु भएको छ, गाउनु भएको छ। भगवान पनि बिस्तारै झुल्नु भएको छ। त्यति बेला सारा ब्रह्माण्डमा कसैलाई कसैको याद आएन, केवल गोलोकवासी कृष्ण अगाडि त्यही भएर हामी पनि आज वैकुण्ठमा झुल्नेवाला त्यो अधिक मास र पुरुषोत्तम र वनमासको बहानाद्वारा विकारलाई पनि आफ्नै नाम दिएर माया गरेर वैकुण्ठमा आफ्नो काखमा स्वीकार्नेवाला कस्तो दयालु जन्म जन्मको हाम्रो परम पिता होला, जसलाई संसारीहरूले गलत क्याए पनि त मेरो होस् भनेर आफ्नो कोमल वाणीद्वारा पुरुषोत्तम नाम आफै निवारण गरिबक्सिन्छ।
बोल पुरुषोत्तम भगवान को।
तर त्यो अधिक मास जस्तो कमसे कम हामी पनि बसेर खाएका पिएका छौँ। अधिक मास त रोएर हजारौँ वर्ष संसारमा भट्किँदा भट्किँदा उसलाई कुनै कुनामा कसैलाई नस्वीकारेपछि स्वशरीर मानवको अङ्ग धारण गरेर अनि गोलोक हुँदै स्वर्गलोक हुँदै मलाई कसले बनायो हो, त्यही कीर्तन गर्दा हामीलाई ताली बजाउन आएन भने यी हात कसले बनायो? एक दिन त मलाई पोल्छन् घोची घोची, त यो घोचिने हात मेरा किन भगवानका नाममा उठ्दैनन्? किन म रमाउँदिनँ? मेरो शरीर यो तन किन आज भगवानको कीर्तनमा रमाइरहेको छैन भन्दा मलाई घोर कली लाग्यो, मलाई अधिक मास चाहिँ मलाई लागेको हो कि भन्ने सम्झिनु रे। त्यही भएर प्रेम आश्रुले भगवानलाई स्वीकार्दा यदि भगवानले अङ्क माल गरेर ए गरुड, यहाँ त केही हम्किने वस्तु छैन गोलोकमा, तिमी तुरन्तै आफ्ना पङ्खाले यसलाई हम्क्यौ त, प्राण जान आँटो, यसलाई दया गरेर रक्षा गर भनेर भगवान आफै चतुर्बाहु नारायण। अनि हामी कहाँ छ वैकुण्ठ, कहाँ छ गोलोक भन्छौँ। त्यही भएर कलियुगमा त सबभन्दा सरल केही गर्नै पर्दैन, मौन बसेर प्रेमाश्रुले भगवानको कीर्तन गर्ने।